नमस्कार, कार्यक्रम समय सन्दर्भ सुनेर बस्नुभएका सम्पूर्ण श्रोतामा स्वागत छ। म मधु अधिकारी। कार्यक्रम समय सन्दर्भ आउने गर्छ हरेक दिन बिहान 7:30 बजेदेखि रेडियो सफलता 103.4 मेगाहर्जमा र तपाईँ हामीलाई इन्टरनेट अनलाइनको www.radiosafalta.com, radio सफलताको मोबाइल एप्लिकेसन, हाम्रो पात्रो नेपाली पात्रो लगायत विभिन्न मोबाइल एप्लिकेसन र रेडियो सफलताको अफिसियल फेसबुक पेज रेडियो सफलता 103.4 मेगाहर्ज पोखरा मार्फत प्रत्यक्ष रूपमा सुन्दै अनि हेर्दै पनि हुनुहुन्छ। कार्यक्रम समय सन्दर्भमा हामी विभिन्न समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ र गर्नेछौँ। आज हामी किसानका कुरा गर्नेछौँ, कृषिका कुराकानी गर्नेछौँ। विशेष गरेर स्थानीय तहको वडाहरूमा कसरी कृषि गतिविधिहरू अगाडि बढिरहेका छन् यस विषयमा कुराकानी गर्नेछौँ। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ पोखरा महानगरपालिका वडा नम्बर 13 मा अवस्थित वडा स्तरीय कृषि सञ्जालका अध्यक्ष नरेन्द्र प्रसाद अधिकारी। यहाँलाई अवगत नै छ, दोस्रो तरबुजा मेला एवं तरबुजा खाने प्रतियोगिता पोखरा महानगरपालिका वडा नम्बर 13 ले सम्पन्न गरिसकेको छ। यो मेला कस्तो भयो, कसरी अगाडि बढिरहेको छ तरबुजा खेती भन्ने विषयमा पनि हामी कुराकानी गर्नेछौँ। म ढिला नगरी आजका अतिथि पोखरा 13 को वडा स्तरीय कृषि सञ्जालका अध्यक्ष नरेन्द्र प्रसाद अधिकारीलाई स्वागत गर्न चाहन्छु। नरेन्द्रजी, स्वागत छ कार्यक्रममा।
हस्, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम
विशेष गरेर त भर्खरमा त तरबुजा मेला सम्पन्न भएको छ, यो मेला कस्तो भयो?
यो मेला साह्रै रमाइलो भयो, साह्रै राम्रो पनि भयो र कृषकहरूको साह्रै सहभागिता पनि भयो र चाहिँ यो तरबुजा चाहिँ खानको लागि चाहिँ तरबुजा उपभोक्ताहरू खानको लागि बजारमा निकै चाहिँ मान्छेहरू पनि आए, राम्रो व्यापार भयो र उहाँहरूले चाहिँ हाम्रो चाहिँ लगभग चाहिँ 7वटा स्टल थियो।
हजुर
अनि त्यो 7वटा स्टलमा चाहिँ डबल थियो, हाम्रो 10वटासम्म स्टल बन्यो।
हजुर।
त्यसमा चाहिँ हाम्रो लगभग चाहिँ 5000सम्म चाहिँ हाम्रो चाहिँ 5000 किलो भनेपछि अब 15-20 गेडाहरू थियो, त्यो 15,000 जति किलो, 15-20 हजार जति किलो आएको थियो। त्यो चाहिँ लगभग चाहिँ हामीले दुईवटा सहकारी कृषि सहकारीहरू त सके, अरूको लगभग चाहिँ 3% बिक्यो, 1% चाहिँ बाँकी रह्यो।
ए हजुर।
राम्रोसँग सम्पन्न भयो। अरे यो सम्पन्न गर्नको कारण चाहिँ पोखरा महानगरपालिका आर्थिक विकास महाशाखा, अनि त्यसपछि वडा कार्यालय, अनि त्यसपछि चाहिँ हामी सञ्जाल र कृषक समूहहरू र अब सबै कृषकहरूको चाहिँ सफलताले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो राम्रो बनेको।
हजुर, भनेपछि पोखरा महानगरपालिका वडा नम्बर 13 तरबुजा खेतीमा अब्बल रहेछ होइन त?
हजुर, यो कसो भयो भन्नुहुन्छ भने हामीहरूले पहिला सुरु चाहिँ म सञ्जालको अध्यक्ष हुँदाखेरि साथीहरूले चाहिँ तोरीहरू छर्नु भएको थियो।
ए हजुर।
त्यो तोरी छर्दाखेरि चाहिँ त्यस वर्ष चाहिँ पोहोर चाहिँ पानी धेरै परेन र चाहिँ त्यो मऱ्यो। मरेपछि के गर्ने भन्ने कुरो चाहिँ छलफल हुँदाखेरि चाहिँ हाम्रो चाहिँ कृषि आर्थिक विकास महाशाखाबाट चाहिँ होइन यहाँ हामीले चाहिँ तरबुजा चाहिँ प्रयोग गर्नुपर्छ कि भनेर चाहिँ हामी सबैको सल्लाह भएर हुन्छ ठिक छ तरबुजा लगाउने भनेर देखियो। देखिएपछि पोहोर चाहिँ हाम्रो त्यो 8-10 रोपनीमा मात्रै त्यो तरबुजा लगाइयो हामीले परीक्षण गर्नको लागि। त्यसपछि चाहिँ एकदम राम्रो भयो। राम्रो भएपछि के भयो भन्दाखेरि चाहिँ हामीले उहाँ पनि मेला लगाइयो, जुन आर्वाको ढाँडबेसी भन्ने वडा नम्बर 13 मै।
ए
अनि त्यही ठाउँमा चाहिँ अब गाउँ गाउँबाट पनि मान्छे झरेर हाम्रो चाहिँ त्यही दिनमा चाहिँ हाम्रो लगभग 10-15 लाखको व्यापार भयो।
ए हजुर।
त्यसमा हामीले कहीँ लानु पनि परेन।
परेन।
परेपछि अब चाहिँ यो चाहिँ तरबुजाको चाहिँ मार्केट पोखरामा छ भन्ने कुरो चाहिँ हामीलाई भयो, थाहा भयो र चाहिँ हामीले अब तरबुजा चाहिँ हामीले चाहिँ एकदम चाहिँ सबैले चाहिँ लगाउनु पर्छ र कृषकहरूलाई फाइदा पनि हुन्छ, यो फेरि चाहिँ छिटो चाहिँ आम्दानी पनि दिन्छ, यो नगदे बाली पनि हो भनेर चाहिँ हामीले सबैहरूलाई चाहिँ यसमा चाहिँ अलि जोड दिएका हौँ।
हजुर। हजुर।
अब यो जोड दिँदाखेरि चाहिँ हामीलाई सहयोग पनि गर्नुभएको छ, जस्तै कृषि ज्ञान केन्द्र, अनि त्यसपछि चाहिँ अब कृषि आर्थिक विकास महाशाखा, हामीले यो आधुनिक प्रधानमन्त्री आधुनिक कृषि परियोजनाका साथीहरूले चाहिँ सरहरूले सबैले चाहिँ तपाईँहरू आउनुहोस् के गर्नुहुन्छ भनेर पनि हामीलाई आफूले दिनुपर्ने सक्ने चाहिँ अब सहुलियतहरू हामीहरूलाई दिइराख्नु भएको छ।
कृषि परियोजना। हजुर।
र अब चाहिँ यतिखेर चाहिँ हाम्रो अब लगभग चाहिँ हामीले पोखराका मान्छे सबैले किनिदिनु भने हाम्रो चाहिँ 3 महिना चाहिँ हाम्रो तरबुजा जान्छ, 3 महिनालाई हाम्रो स्टक रहन्छ।
ए हजुर।
तर हामीलाई एउटा चाहिँ समस्या के भयो भन्नुहुन्छ भने अब चाहिँ हाम्रो यो
ए हजुर। कोल्ड स्टोर।
कोल्ड स्टोरको चाहिँ हामीलाई साह्रै जरुरत छ। यो के कोल्ड स्टोर भइदियो भने लगभग चाहिँ 6 महिना 5 महिनासम्म चाहिँ हाम्रो यो तरबुजा बिग्रिँदैन। किन भन्दा टिपेर चाहिँ ल्याएर घरमा राख्दा पनि हामीलाई लगभग 1 महिना 2 महिनासम्म रहन्छ।
राम्रोसँग राख्ने हो भने, हामीलाई चाहिँ त्यो कोल्ड स्टोर भइदियो भने अझै पनि किसानले चाहिँ सफलता पाउँछन् र किसानहरूले चाहिँ धेरै चाहिँ अब आफ्नो मूल्य अनुसारको मूल्य पनि पाउँछन्। म अस्ति यो लुम्बिनी पूर्णिमाको दिनमा म चाहिँ यता लुम्बिनीमा गएको थिएँ।
हजुर।
जाँदाखेरि सुनौली पसौँ न भनेर साथीहरूले घुम्नको लागि सुनौली पनि पसौँ भने भनेपछि त्यहीँ चाहिँ सुनौलीमा चाहिँ हामीले सोधियो।
अह।
म यसमा फेरि यो कृषिमा चाहिँ साह्रै चाहिँ जता गए पनि सोध्ने मान्छे है, कति कसरी बेचेको छ के छ भनेर मैले एउटा सोधिहालेँ। हाम्रो साथीहरू पनि हुनुहुन्थ्यो, हामीसँग जनप्रतिनिधि पनि जानुभएको थियो, सुचिता तामाङ भन्ने, उहाँको आडमै मैले सोधेँ। अनि त्यहाँ सोधेपछि तरबुजालाई कति हो भनेको 40 रुपियाँ आइसी भन्यो है।
ए हजुर। हो।
अब हाम्रो चाहिँ 50-60 रुपियाँ भनेको महँगो त रहन्छ नि त होइन।
होइन। हो हो।
अब फेरि त्यहाँको तरबुजा र यहाँको तरबुजा हावापानी नै फरक छ। पानी पानी भनेर चाहिँ तराईको पानी र पहाडको पानी कस्तो हुन्छ है।
फरक छ। एकदमै। हो।
त्यसबाट तरबुजा पनि हाम्रो यस्तो स्वादिलो छ है। अब सर आउनुभयो भने हामी चखाउँला, हामीसँग अझै पनि छ, यति मिठो छ।
एकदमै।
सरहरूले यति छिटो गयो, एउटाले चाहिँ 20 किलो 25 किलो कसैले त बोरा पनि लिएर गयो कि है।
ए हजुर।
अब यो चाहिँ आज खायो भोलि खायो पर्सि सकिहाल्छ, फेरि चाहिँ हाम्रो मार्केटमा आउँछ जति पनि छ।
हो। हजुर।
अब यसलाई चाहिँ सफलता दिनको लागि चाहिँ हामी अझै पनि त्यहाँ अब आउँदो वर्षमा अब 82-83मा अब हामीहरूले चाहिँ यसलाई चाहिँ यो पोखरा 13 त हब बन्यो, एउटा पोखरा 23 पनि छ। हाम्रो ज्ञानबहादुर कार्की पनि त्यहाँको सञ्जालको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर।
उहाँले चाहिँ अहिले चाहिँ हिजो चाहिँ ल्याउनु भएको थियो हामीलाई देखाउनको लागि लगभग 8-9 किलाको चाहिँ सरदर 8-9 किलाका चाहिँ तरबुजाहरू लिएर आउनुभएको थियो है।
ए हजुर, 23बाट वडा नम्बर 23।
त्यसबाट भनेपछि अब 8-9 चाहिँ किलो एउटा चाहिँ फल्छ भने त्यसमा चाहिँ 6वटा 7वटा 8वटासम्म त्यो बिरुवामा फल्छ भनेपछि 8 किलो 8 इन्टु 50 गर्दा पनि 400 त बन्यो है।
हो हो।
भनेपछि अति कैयौँ फल्छन्। त्यसबाट चाहिँ यसलाई चाहिँ अब मार्केट चाहिँ सरकारहरूले चाहिँ अब यस्तै कोल्ड स्टोरहरू बनाएर कृषकहरूलाई चाहिँ सफलता बनाउन चाहिँ मैले सरकारलाई चाहिँ केही माग गर्दछु।
हो। एकदमै। जे विशेष गरेर अहिले तरबुजाको सिजन, गर्मी पनि बढिरहेको छ, खरबुजा तरबुजा हरेक तरकारी पसलमा, फलफुल पसलमा र साइकलमा पनि ओहोरदोहोर गरेर होइन नेपालीहरूले बेचिरहनु भएको छ।
हजुर।
यो अवस्थामा पोखराको तरबुजाले बजारमा मार्केट लिइरहेको छ, कस्तो छ? अथवा भारतीय बाहिरबाटै मधेसतिरटै आएको, तराईतिरटै आएका तरबुजाहरू हाम्रो घरसम्म आइरहेका छन्, के छ वितरण? त्यहीँबाट डोर सेल भइरहेको छ, घरबाटै सेल भइरहेको छ, यतातिर ल्याउनु पर्ने आवश्यकतै छैन कि अलिकति बजारीकरणमा पनि अलिकति काम गर्नुपर्ने आवश्यक छ त, के छ?
अब यस्तो छ, हाम्रो खास चाहिँ उद्देश्य कृषकहरूको के हो भन्नुहुन्छ भने हामीले चाहिँ यो बाहिरबाट तराईबाट या इन्डियाबाट आउने तरबुजालाई हामीले विस्थापित गर्नै खोजेको। किन भन्नुहुन्छ भने हामीसँग खोला बगर जहाँ पनि छन्, एउटा कुनामा पानी छ, अर्को कुनामा पानी छ होइन, सबैमा खोलाहरू नालाहरू छन्।
हो।
अनि त्यहाँबाट बगेको बगरहरू चाहिँ लेतोहरू पनि छ, जुन मलिलो माटो छ, त्यो खोलाका तिरतिरमा चाहिँ हामीले तरबुजा सबैले लगाउने र चाहिँ हामी त्यो जग्गाको पनि प्रयोग भयो र चाहिँ हामीले बाहिरको तरबुजा पनि विस्थापित गर्दै जाने कुरो चाहिँ हाम्रो उद्देश्य नै हो।
एकदमै। हो।
हाम्रो एक दिन चाहिँ हामीले गर्दै गयौँ भने हामीले पक्का सफलता पाउँछौँ।
हो।
र यसमा के छ भने चाहिँ मिठो भन्नुहुन्छ भने मिठो पनि छ। र अहिले चाहिँ अब तरबुजा पोहोरको भन्दा अहिले चाहिँ अब त्यत्रो चाहिँ तरबुजा लगभग चाहिँ अब 50,000 60,000 हामीले लगभग 1 करोडको कारोबार गर्छौँ वडा नम्बर 13मा मात्रै।
ए हजुर।
भनेपछि 1 करोडको चाहिँ तरबुजा चाहिँ बजारमा बेचियो भने आगो हामीले यसलाई 2-3 करोड गर्न सकियो भने त होइन, हामीले तरबुजा त बाहिरको तरबुजा त विस्थापित गऱ्यौँ, यसलाई फेरि चाहिँ मिठो पनि छ, हाम्रो फेरि पुरा अर्ग्यानिक पनि छ है।
हो। एकदमै। ह। एकदमै। ह।
अब उहाँबाट चाहिँ बासी खानु पनि परेन, आउँदै आउँदै कहाँ कहाँ के के हामीलाई एउटा चाहिँ डर पनि के हुन्छ भन्दाखेरि चाहिँ इन्डियाबाट या चाहिँ तराईबाट चाहिँ राम्रो तरकारी आउँदा उनीहरूले केही नगरेर अर्ग्यानिक पठाउँदा पनि हाम्रो मन के हुन्छ भने उनीहरूले एक फेरि चाहिँ बिगारिसके, बिखाको प्रयोग गरिसके, हामीलाई फेरि किन्दाखेरि चाहिँ बिखा हालेकै हो कि बढी रातो हुन्छ उनीहरूको, के इन्जेक्सन राखेकै हुन् कि भन्ने पनि हुन्छ।
ह। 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 ह।
यहाँ त के भयो भन्दा चाहिँ प्रत्यक्ष जनताले चाहिँ प्रत्यक्ष उपभोगहरूले उपभोक्ताले उपभोग गर्दाखेरि आँखाले हेरेर आफूले टिपेर होइन, आफूले टिपेर चाहिँ खाँदाखेरि त जनता त खुसी हुने भयो, फेरि यहाँको कृषकले गरेको।
आँखालाई हेरेर, ह, टिपेर, ह। ह।
अब फेरि एउटा कुरा के छ भन्नुहुन्छ भने यो तरबुजा भनेको एकदम सस्तो फलफुल पनि हो, लहरेमाले भइकन यो फलफुलै हो होइन।
ह। एकदमै। ह। ह।
अब यसमा के भन्नु, अब हामीले चाहिँ अहिले यतिखेर चाहिँ हामीले स्याउ किनेर खान सकिँदैन, हाम्रो पहुँचमै छैन।
एकदमै।
सुन्तलाहरू किनेर खान हाम्रो पहुँचमै छैन।
ह।
नेपालीहरूको 450-500 रुपियाँ किलो स्याउ छ।
ह। ह। ह।
यो त कमसेकम चाहिँ हामीले 200-100 रुपियाँमा लिएर गइयो भने पनि 200 रुपियाँ लिएर गइयो भने 4-5 किलो घरमै काटेर सबैले खान पायो नि त होइन।
ह। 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 एकदमै।
यो पनि एउटा चाहिँ फलफुल सस्तो पनि भयो, मौसम पनि फल पनि भयो, यसले स्वास्थ्यलाई पनि बढुवा दिने भयो होइन।
ह। ह। मौसमी फल पनि भयो। ह। एकदमै। ह।
त्यसबाट यसमा के छ भने चाहिँ सरकारले चाहिँ अब यस्तोलाई प्रोत्साहन, हामीले के हो भने चाहिँ कृषकले एउटा सफलता पाउनु पर्यो।
ह।
कृषकलाई चाहिँ हामीले चाहिँ सधैँ राहत मारे पनि भएन, सधैँ अनुदान ले भन्ने कुरो पनि हुँदैन।
एकदमै।
तर सरकारले के गर्नु पर्यो भन्यो भने यस्ता कृषकहरूलाई हामीलाई चाहिँ अब कति ठाउँमा चाहिँ हामीले जग्गा मिलान गर्नु छ, हाम्रा पहाडका चाहिँ गराहरू हुन्, खेतहरू हो होइन, तिनलाई डोजर लगाउने व्यवस्था एउटा चाहिँ विधि बनाएर चाहिँ तपाईँले यस्तो यस्तो किसिमको गर्नको लागि चाहिँ तपाईँलाई हामीले यो सहयोग गर्छौँ।
ह ह
अनि मलको चाहिँ हामीले चाहिँ भन्ने बित्तिकै मल पाइयोस्। अनि सहुलियत र अनुदान दिँदा पनि यो सरकारले के गरोस् भन्दाखेरि चाहिँ त्यति झन्झट किसानहरूलाई नलगाओस् होइन।
ह
उनीहरूले के गर्नु पर्यो भन्नुहुन्छ भने झन्झट असाध्यै धेरै छ कृषकहरूलाई।
एकदमै।
वास्तवमा कृषकहरूलाई चाहिँ फुर्सदै हुँदैन होइन। हामी उदाहरण लिउँ, हिजो चाहिँ हामी कृषकहरूले चाहिँ कृषि सञ्जालले चाहिँ हामीले त्यहाँ वडा नम्बर 13 मा हामीले यो चाहिँ तरबुजा मेला प्रदर्शनी गऱ्यौँ। त्यसमा चाहिँ हामी कृषकहरू सबै बिजी भयौँ। म एउटाले अब भनौँ न साथीहरूले सहयोग सबैले गर्नुभयो, तैपनि हामी एउटाले गरे यस्तो काम चाहिँ सबैलाई गराउन सकिएन, किनभने आफ्नो तरकारी बेच्नु पऱ्यो, आफ्ना तरबुजाहरू बेच्नु पऱ्यो होइन।
ह ह ह
मान्छे धेरै आए, एउटालाई घेरेर चाहिँ उसले प्लास्टिकमा राख्नु पऱ्यो, उसले जोख्नु पऱ्यो, उसले दिनु पऱ्यो, एउटाले क्यास लिनु पऱ्यो होइन।
ह ह ह
त्यस कारणले चाहिँ हामीलाई झन्झटिलो नलगाओस्। आफ्नै सामान बेच्दा त झन्झटिलो हुँदो रहेछ भन्दाखेरि सरकारले त्यो झन्झटिलो चाहिँ हामी अफिसमा गयौँ भने हाम्रो सिफारिस हजुरको के हो बस्नुहोस् भनेर पहिला हाम्रो काम गरिदियोस् होइन।
एकदमै। ह ह एकदमै। ह ह
वडाले चाहिँ कृषकको सिफारिस लिँदाखेरि चाहिँ कुर्न नपरोस्, ए तपाईँ के काममा आउनुभएको, ल यो सिफारिस भनेपछि ल उहाँको बनाइदिइहाल, उहाँलाई चाहिँ फुर्सद हुँदैन, फुर्सदै ऊ बारीमै व्यस्त हुनुपर्छ,
ह ह कृषकलाई फुर्सद छैन, ऊ बारीमै व्यस्त हुनुपर्छ, उसको बाली नाली तरकारीलाई नै उसले माया मान्नुपर्छ।
माया मान्नुपर्छ एकदम। अनि त्यसपछि चाहिँ अब पशुतिर पनि गोबर फाल्नु पर्यो, दुहुनु पर्यो, लानु पर्यो मार्केटमा, एकछिन उसलाई पनि फुर्सद छैन।
ह ह एकदमै।
र के छ भने चाहिँ अब कृषक सबभन्दा ठुलो कृषक हो, कृषक बिना त कोही बाँच्न सक्दैन होइन।
ह
तैपनि यहाँ के छ भन्नुहुन्छ भने हामी अफिसमा गयौँ भने चाहिँ उता कृषकलाई एकछिन उता बस भनिदिने होइन, कृषकले चाहिँ काम नगरिदिने, तपाईँले के के गर्नुभयो भनिदिने, खाना त बिचरा कृषकै ल्याएर उसले चाहिँ अब यहाँ हाकिम मन्त्री प्रधानमन्त्री जसले पनि खान्छ त्यही नै हो है।
ह ह ह ह
तर उसलाई माया मान्नुपर्छ र उसको काम चाहिँ हामी गएर कुर्चीमा बसेपछि कर्मचारीले नै टेबल घुमाएर उसको काम सकेर तपाईँलाई धन्यवाद, तपाईँ कृषक हुनुहुँदो रहेछ, राम्रो राम्रो चाहिँ सफलता गर्नुहोस्, राम्रो राम्रो चाहिँ स्वस्थ चिज उब्जाउनुहोस् होइन, कीटाणुनाशक औषधिहरू धेरै नराख्नुहोस्, स्वस्थ चाहिँ हामीलाई अर्ग्यानिक खाना दिनुहोस् भनेर चाहिँ त्यो सम्मान कृषकले पाउने हो भने नेपालमा चाहिँ अझ कृषक चाहिँ फेरि सबै कृषिमै फर्कन्छ।
ह ह ह ह ह
यहाँ सम्मानै नभएर कामको सम्मान हुनु पर्यो, श्रमको सम्मान हुनु पर्यो होइन, के पनि छैन। किनभने अब यही श्रम गर्नको लागि मान्छे बाहिर जान्छन्,
ह केही गर्न नसकेर कृषक भयो भन्ने जस्तो भाष्य निर्माण छ।
भाषे एउटा त्यो पनि निर्माण भयो। र चाहिँ यहाँ के भन्दा श्रमको मूल्याङ्कन भने चाँडो चाहिँ तरबुजा लाएर बसेको चाहिँ मान्छेले के छ भन्नुहुन्छ भने म पनि युरोपमा स्विजरल्यान्ड बसे हो म पनि है, त्यहाँ के छ भने चाहिँ गाई पालेर त्यहाँका मिठाईहरू संसारमा जान्छन्।
ह
आज मैले त्यो पनि देखेर मैले आज थालेको, मैले भैँसी फार्म पनि गरेँ होइन, मैले माछा पालन पनि गरेँ, मैले त्यहाँ दिपाङ एग्रो टुरिज्म बनाउनलाई त्यहाँ दिपाङ ताल त्यहाँ पहिलाको त्यहाँ पोखरा लेखनाथ नगरपालिका हुँदाखेरि शालिग्रामज्यू चाहिँ उहाँ चाहिँ मेयर हुनुहुन्थ्यो, त्यतिखेर उहाँको चाहिँ 20 वर्ष लिजमा लिँदाखेरि त्यहाँ मैले माछा हालेँ।
ह ह ह हजुर।
र त्यहाँ के भयो भने चाहिँ माओवादीको पाला पनि थियो अलिकति हुँदाखेरि त्यहाँ के भयो भन्नुहुन्छ भने त्यहाँका चाहिँ सबै माछाहरू चाहिँ त्यहाँ खोलेर जालीले तानेर बिख हालेर फालिदिनु भयो।
ह
अनि हामीलाई एकदम घाटा पऱ्यो होइन, हामीले 80 लाख भुरा तालमा 80 लाख भुरा हालियो, हामी कति लगानी गरियो, त्यहाँ बाटो बनाइयो, दुनियाँ चिज भयो।
ह ह ह ह ह
र चाहिँ हामी अलिकति विदेशमा गएर चाहिँ आफूले अलिकति थोरै पैसा कमाएको थियौँ र चाहिँ हामी त्यो स्थितिमा पुगेनौँ होइन।
ह ह ह
बाबुको सम्पत्ति थोरै चाहिँ हामी मध्यम खाद्य हामी चाहिँ वर्गका हुनाले चाहिँ हामी धानियौँ होइन।
ह ह
त्यसो भएको हुनाले चाहिँ कृषक भनेको चाहिँ लाई राहत साह्रै पनि चाहिन्छ, सबैको माया चाहिन्छ। हेर्नुहोस् घरबाट नै माया हुनुपर्छ, सबै दिन ओहो हजुर त कृषक हुनुहुन्छ, नमस्कार, यस्तो राम्रो फलाउनु भयो, यति माया चाहिन्छ।
एकदमै। ह ह
अब राज्यले चाहिँ विदेशतिर के गर्छ भन्नुहुन्छ भने कृषक उहाँ जाँदै जाँदैन, ऊ एउटा चाहिँ वडामा गइदियो भने उसको त्यही पासपोर्ट बन्छ, उसको चाहिँ सबै वडाबाटै पाउँछ, सबै चाहिँ उसको चाहिँ कम्प्युटरमा हुन्छ, हस्पिटलमा जन्मन्छ, उसले चाहिँ वडामा पठाउँछ, वडाबाट चाहिँ आफ्नो चाहिँ महानगरपालिका जान्छ।
ह ह
यसरी चाहिँ उसको उमेर, डेट अफ बर्थ, फलानाको छोरा, ढिम्कानाको छोरा भनेर सबै चिज जान्छ। हाम्रो त्यो सिस्टम, हामीले दुःख पाएको यहाँ पैसा हाम्रो यहाँ स्रोत नभएर होइन, हामीले सिस्टमै नभएर हामीले चाहिँ दुःख पाएको धाउनु पर्ने
ह ह सबै ठाउँमा आफै धाउनु पर्ने होइन? कृषकको लागि त भनेपछि किसानको लागि त छुट्टै एउटा कर्मचारी पनि आवश्यकता हुँदो रहेछ हरेक स्थानीय निकायमा।
आवश्यकता छ।
उसलाई परामर्श दिने होइन, उसका कामहरू गरिदिने, ऊ ताकि ऊ फिल्डमा आफ्नो बारी र खेत छोडेर कहीँ जानै नपरोस्।
एउटा कुरा त्यो पनि भयो। मैले अस्ति चाहिँ हाम्रो यो खाद्य 2081मा चाहिँ खाद्य दिवस भनेर चाहिँ हाम्रो चाहिँ माथि चाहिँ कृषि प्रदेश मन्त्रालयमा चाहिँ हामीले चाहिँ त्यो देखाएका थियौँ। त्यसमा चाहिँ हाम्रो यो हामी सेकेन्ड भयौँ होइन।
ए हजुर। ह
अब त्यहाँ चाहिँ हामीले सम्मान पायौँ। अब त्यहाँबाट चाहिँ त्यो सम्मान अनुसार हामी कृषक गर्छौँ भनेर चाहिँ हामीले त्यहाँ जानियो भने त्यहीँ पनि चाहिँ वास्तवमा चाहिँ पेपर सबभन्दा गाह्रो गाह्रो चाहिँ पेपर मिलाउनुको लागि दर्ता गर्नु पर्यो, दुनियाँ गर्नु पर्यो।
ह ह
हामीले सरकारलाई पनि 1-1.5 लाख रुपियाँ एउटा कृषकले चाहिँ वार्षिक कर तिर्छ, कर नतिरेको सबैसँग पान नम्बर छ, पान नम्बर नहुने बित्तिकै सरकारले चाहिँ अनुदान पाइँदैन होइन, पान नम्बर पनि तिर्छ।
ह ह ह ह
सबै चाहिँ कृषकलाई चाहिँ नियम अनुसारले मान्छन्, हामीले मानेका पनि छौँ। अहिले बल्ल आएर चाहिँ कृषि विकास आर्थिक महाशाखाले एउटा के गरेको छ भने अनलाइन पोखरा चाहिँ कृषि भनेर अनलाइनमा राखेको छ।
ह
त्योबाट चाहिँ अझै केही फाइदा त भएको छ, कृषकहरूले गरेका छन्। अझै पनि त्यो भने त्यो अनलाइन सिकाउनलाई पनि तालिम होइन, अथवा यो बल्ल नयाँ आएको नेपालमा त 10-8 5-7 वर्ष पनि भएको छैन, कसरी चलाउने
ह नयाँ आएको। कसरी चलाउने? हाल्न त हालेछ त्यहाँ सूचना, तर हेर्नै जान्दैनन्, हालेछु भनेर त भएन।
हेर्नै जान्दैनन्, भएन।
ह
अब हामीले अनलाइनमा राखिदिन्छ, सर कृषि मन्त्रालय या कृषि महाशाखाले कृषि सबैले राखिदिन्छ, तर चाहिँ अनलाइन चलाउन जान्दैन। फेरि त्यहाँ आउँछन्, अहिले यो धानको बिउको सिजन हो, अब चाहिँ अनलाइन खोलिदिएको छ, सूचना निकालिदिएको छ, रेडियोमा फेसबुकमा हालिदिएको छ होइन। अब कृषकले त बिचरा त्यहाँ कृषकले त न फेसबुक चलाउँछ, यहीँ पोखरैमै तपाईँ चाहिँ यो शिक्षितै बस्ने ठाउँ पोखराको चाहिँ भित्र महानगरपालिकाभित्र पनि लगभग चाहिँ हामीले चाहिँ 85 जनताले चाहिँ अनलाइन चलाउन जान्दैनन् कृषकहरूले है, पहुँचमै छैन, जान्दैनन्।
ह ह जान्दैनन्। हो, उनीहरूको पहुँचमै छैन। मोबाइल त छ तर त जान्दैनन्। हो,
र उनीहरूलाई चाहिँ त्यो सिक्न पनि जान्दैन, टाइम पनि हुँदैन। बरु चाहिँ उहाँ गएर फोन गर्न पाएँ, एकचोटि त्यहाँ पुर्याइदियो भने म गएर आउँछु, म बिउ माग्छु भनेर चाहिँ उनीहरूको दिमागमै त्यो भएछ, सन्तोष मान्छन् कि फेरि यिनीहरू यो अनलाइन दिएर चाहिँ उहाँ मेरो चाहिँ भरियो कि भरिएन भन्ने चाहिँ बा आमालाई चाहिँ त्यो पत्यार हुँदो रहेछ क्या, विश्वास नलाग्ने।
हुँदैन। ह ह
त्यसरी उनीहरू त्यहाँ ल जानै पऱ्यो एकपल्ट, त्यहीँ बिउ माग्नु पऱ्यो भन्ने हुन्छ। लास्टमा हाम्रो चाहिँ अहिले जस्तो बिउ के भयो भने चाहिँ यो जेठबुढाको धानको बिउ, हामीले चाहिँ एक्लेको बिउ, बयर्नी धानको बिउ होइन, अब अनदीहरू अनि पहेँलो धानहरू, अब हामीसँग यही स्थानीय धानहरू चाहिँ धेरै छन्।
ह
र पोखरामा फेरि चाहिँ हाम्रो चाहिँ अब आर्वाको घारी पर्छ होइन, आर्वाको घारी मास्टरको टारी बैराको बारी भन्ने त हाम्रो उखान पनि छ एकदम होइन।
ह एकदमै हो। ह
त्यस भएको हुनाले चाहिँ हामीले यो धानलाई चाहिँ हामीले चाहिँ यहाँको चाहिँ बिउ, यहाँको स्थानीय बिउलाई चाहिँ हामीले रैथाने बालीलाई हामीले जोगाउन साह्रै प्रयास गरेका छौँ।
ह ह रैथाने बाली।
हेर्नुहोस् है, जेठो बुढो अब यो अब पहिलाका चाहिँ हाम्रो बाहरूले खाने चाहिँ राम्रो राम्रो मिठा मिठा धानका भातहरूको त्यो पनि हामीसँग छ होइन, हामीले जोगाएका छौँ।
जेठे बुढो। ह ह
यसलाई चाहिँ हामीले जोगाइएन भने भोलि चाहिँ के हुन्छ भने चाहिँ मैले एउटा चाहिँ हामीलाई एउटा तालिम ल्याएको थिएँ, मैले चाहिँ माछाको तालिम लिन जाँदाखेरि सरकारले के गरेछ भन्छ भने यो सहर माछा छ नि, जुन यो सहर माछा रातो सिमल आँगाको धान भन्ने कुरा चाहिँ यो चाहिँ हाम्रो नेपाल सरकारलाई मुद्दा इन्डिया सरकारले हालेर हेर्नुहोस्, अझै पनि त्यसको फैसला भइसकेको छैन है।
हजुर। अ ए ए हजुर।
अब सरकार त्यसमा वास्ता गर्दैन है, अब सगरमाथा यो चाहिँ तौलीको धान, अब चाहिँ यो धान भनेर चाहिँ सरकारले वास्ता गर्दैन।
गर्दैन। ह
यो के हो भन्छ भने हामीलाई अहिले कस्तो आएको छ भन्नुहुन्छ भने धानको बिउहरू हामीलाई चाहिँ अहिले छर्यो भने आगामी त्यो बिउ हुँदैन, हाइब्रिडहरू होइन,
हुँदैन हाइब्रिडहरू। हामीले आफै उत्पादन गर्न नसक्ने, परनिर्भर भइरहेछौँ हामी।
नसक्ने परनिर्भर भइ हुनुपर्ने।
हो
र परनिर्भर पनि अब चाहिँ उनीहरूले चाहिँ त्यस्तै बनाएर अब चाहिँ बिउहरू पठाउँछन्।
हो
अर्को जस्तै फुलको बिउ त्यस्तै आइसक्यो होइन,
हो हो उनीहरूसँग नकिने सुकै छैन।
नकिने सुक्कै छैन, यति महँगो हुन्छ फेरि बिउ। जस्तै तरबुजाको पनि एक प्याकेटको चाहिँ 1500 3000 रुपियाँ पर्छ। अब फुलको बिउ चाहिँ हामीलाई चाहिँ 3000 3500 पर्छ होइन। अब त्यसमा पनि चाहिँ फेरि चाहिँ उनीहरूले 100% उम्रने ग्यारेन्टी राख्दैन, 80% 95%, कुनै कुनै चाहिँ 95 नत्र 85% उसले राखेर दिएको हुन्छ।
हो
त्यो बिउमा फेरि चाहिँ कहिलेको बिउ भन्ने थाहा हुँदैन, सबै विदेशबाट मगाउनुपर्छ।
हो हो
त्यसबाट धेरै किसानका कुरा त गरेर साध्यै छैन, हेर्नुहोस् यति छ भन्ने कुरा चाहिँ अब
एकदमै। हो एकदमै। जस्तो तर नेपाल सरकारले चाहिँ उत्पादन बढाउने नाममा चाहिँ होइन अनुदानहरू पनि दिइरहेको छ, हाइब्रिड बिउहरू बढी वितरण गरेको पाइन्छ कि हरेक स्थानीय तहमा।
हजुर
यो तपाईँ कृषक भएको नाताले यो कस्तो लाग्छ?
यो वास्तवमा
उत्पादन बढाउने कि हामीले हाम्रै रैथाने बालीलाई प्रवर्धन गर्ने त कसरी अगाडि बढ्ने?
यो कस्तो भन्छ भने ठाउँ ठाउँमा अब चाहिँ बिउहरूको चाहिँ यो एकै ठाउँमा हाइब्रिड पनि चाहिन्छ होइन। अहिले म हजुरले सुन्नुभयो होला अब मिडियामै, हजुर जर्मनमा चाहिँ 6 पटक उम्रने गहुँ बनायो भनी सुन्नुभएको थियो।
ए अँ ए छचोटि हजुर, काटे नि फेरि फल्ने।
वर्षको 6 पटक फल्ने, 6 पटक फल्ने गहुँ फेरि फल्ने होइन, काट्यो फेरि चाहिँ छर्यो फेरि फल्ने, जो हामीले च्याउ हुन्छ नि त्यो च्याउ जस्तै अब त्यस्तो गहुँ बनाउन लाग्यो भने चाहिँ अब आइसक्यो संसारहरू वर्षको 6 महिना होइन, अब एक वर्षमा चाहिँ 6 पटक फल्ने गहुँ, अब त्यस्तो प्रविधि पनि चाहिन्छ।
फल्ने फल्ने। ए हजुर अँ हो ह ह
तर त्यो प्रविधि चाहियो भन्दाखेरि चाहिँ हाम्रो रैथाने बालीहरू त्यो पनि मास्नु हुँदैन होइन।
ह उहुँ,
जस्तै अहिले हाम्रा चाहिँ मादले काँक्राहरू छैनन्, हामीले खाने भेन्टाहरू छैनन्, हामीले खाने छुट्टै चाहिँ नाङ्ला र गोबर घिरौँलाहरू छैनन्, जालीहरू हुने घिरौँला छैनन् होइन।
घिरेम्लाहरू छैनन्, ती जालीहरू हुने। उहुँ, उहुँ,
अब धेरै कुरो चाहिँ यो मासिँदै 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 गएछ। अहिले तपाईँ चाहिँ एक कास्कीको चाहिँ तपाईँ सिक्लेस जानुहोस्, तान्तिङ जानुहोस्, तपाईँले यहाँका बोइलरहरू खानुभएको छ होइन, बजारतिर लिएर गएर धान खानुभएको छ।
ह ह ह उहुँ,
तपाईँ त्यहाँ जाने भनेको त्यहाँको आगाको धान, त्यहाँको काउनो, त्यहाँको कोदो, त्यहाँको फापर खाने हो नि त, त्यो त छैन।
उहुँ, उहुँ, ह उहुँ,
जब तराईको कोदो आएर त्यहाँ माथि गएको छ।
ह
त्यसमा हुनाले चाहिँ यसमा पनि सरले के भन्नुहुन्छ भने हामीलाई फाइदा हुँदैन, तर चाहिँ सरकारले के गर्नु पऱ्यो भन्दाखेरि ल तपाईँहरूले चाहिँ 50% चाहिँ सबैले कोदो लगाउनुहोस्, तपाईँलाई 50% चाहिँ खेतालाको पैसा त्यहाँ हामी बिहोरिदिन्छौँ भन्यो भने भोलि ती बाँझा सबै चाहिँ फेरि चाहिँ उस्तै बन्छन् के, खेती योग्य नै बन्छन्, ती चाहिँ जम्मै उजाड पल्टिँदैन, अहिले जताततै उजाड छ होइन।
उहुँ, ह उहुँ, उहुँ,
अब मैले के भन्छु भन्दाखेरि चाहिँ सबै चाहिँ विदेश चाहिँ यहाँ जाने कुरा पनि अब हाम्रै पालादेखि त हामी त अब जाने फर्कने कुरा थियो होइन, हामी त त्यसबाट अहिले अब चाहिँ पलायनको अवस्था मेरै छोरो गएको छ होइन, अब न्युजिल्यान्डतिर मेरो छोरो पनि छ, अब सबै इष्टमित्रका छोराहरू पनि उतै छन्, सबै कोही अमेरिका गएका छन्, कोही स्पेन गएका छन्, कोही कतै गएका छन्।
ह ह अहिले त पलायनको अवस्था आयो। ह उहुँ,
त्यसमा के छ भने चाहिँ त्यहाँ चाहिँ अर्कोकोमा गएर चाहिँ महिनाको 50-60 हजार रुपियाँ चाहिँ कमाउने भनेको त केही पनि होइन हेर्नुहोस्, यहाँ बचाउने भनेको होइन।
ह अहँ,
अब यहीँ चाहिँ तरबुजामा चाहिँ एउटाले 15 लाख रुपियाँ कमायो भने चाहिँ अब वार्षिक चाहिँ लाख 1.5 लाख त यहीँ पऱ्यो त, खर्च कटाएर चाहिँ 10-12 लाख त पायो त उसले।
ह यहीँ पर्यो। ह अ
त्यसबाट गर्न सक्ने र सरकारले चाहिँ दिने र चाहिँ सरकारले कृषकलाई माया मान्ने भने सबै कुरो छ, नत्र चाहिँ अब यस्तै हो, विदेशी चाहिँ लाउने राम्रो राम्रो चाहिँ भोलि चाहिँ यो दैलामुनिको गोबर पनि खाली हुन्छ हेर्नुहोस्, यस्तो स्थिति आइपुग्यो अब।
उहुँ, ए हो, एकदमै। जस्तो कृषिप्रति पछिल्लो समय यसो हेर्दाखेरि युवाहरू प्रोत्साहित भएको पनि देखिन्छ।
हजुर
यसो हेर्दाखेरि कृषिमा लागत बढी, उत्पादन कम हुने, बढी झमेला हुने, यो स्थितिले गरेर अनि बिस्तारै छोड्नेतर्फ, पलायनतर्फ उन्मुख पनि देखिन्छ के। यहाँ अब कृषि सञ्जालमा पनि हुनुहुन्छ होइन, विदेशको यात्रा पनि अब समाप्त गरेर पोखरामै बसेर यहाँले काम गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
यहाँ अनुभवले किसानी पेसामा अलिकति स्थिर बन्ने अवस्था किन नआएको होला?
यसको मुख्य कारण के छ भन्नुहुन्छ भने हामीसँग अहिले कृषि चाहिँ 2-4 लाखको चाहिँ कृषि गरियो भने अर्को वर्ष चाहिँ हामीसँग धेरै दैवी प्रकोपहरू पर्छ, जस्तै असिना पर्छ, पानी ठुलो पऱ्यो भने बगाउँछ, यो पनि एउटा कारण छ होइन।
हजुर।
किनभने चाहिँ 2 लाख रुपियाँ थियो लगानी गरियो, 2को चाहिँ ऋण मागियो, 2 लाख रुपियाँ ऋण लायो। कृषक त अब सामान्य मान्छेले गर्ने भन्छन् र गरिन्छ होइन।
ह ह
अब 2 लाख भनेको उसको चाहिँ मात्र हाम्रो लागि उसको लागि त 2 करोड हो हेर्नुहोस्, नकमाउनेको लागि त होइन।
ह एकदमै। ह उहुँ,
अनि त्यसमा फेरि लगानी गर्ने पैसा हुँदैन।
उहुँ,
राज्यले चाहिँ के सोच्नुपर्छ भन्दा चाहिँ यस्ता चाहिँ जस्तै चाहिँ दैवी प्रकोप पर्यो, पहिरो गयो, बाढीले पुर्यायो होइन, सबै चाहिँ असिना पर्यो, यस्तो भयो भने त्यसलाई गएर तुरुन्तै अनुगमन गराएर तँलाई के कसो भयो, तेरो छोराछोरी के भए होइन, तँलाई चाहिँ कति घाटा पर्यो भनेर त्यसलाई चाहिँ केही न केही चाहिँ त्यसको 50% 85% चाहिँ क्षतिपूर्ति दियो भने त्यो पक्का अवश्य त्यहीँ बस्छ।
उहुँ, ह उहुँ, एकदमै।
उसले 100% पनि माग्दैन।
ह ह
अब चाहिँ उसले चाहिँ आफ्नो व्यथा त कसलाई भनोस् होइन, उसको भित्री व्यथा छुट्टै छ।
एकदमै। उहुँ,
त्यसो भएको हुनाले कृषकको व्यथा थाहा पाउन त आफू कृषकै भएर जन्मनुपर्छ हेर्नुहोस्।
उहुँ, हजुर।
यो त एकदमै चाहिँ नेपालको स्थितिमा, विश्वको स्थितिमा यो छैन विकसित मुलुकको लागि, नेपाल र सायद एसियाकै लागि चाहिँ यो कृषि भन्ने चाहिँ हाम्रो यता यो नेपाल, पाकिस्तान, इन्डियातिर पनि होइन, यो कृषि भनेपछि चाहिँ साह्रै हेलत्तो चाहिँ भन्छन्।
उहुँ, उहुँ,
यसलाई चाहिँ केही पनि होइन, यसका दुई चारवटा चाहिँ गयो, यसका दुई चारवटा खेत गएर केही फरक पर्दैन, अहिलेको दुई चार मुरी धान गएर केही फरक पर्दैन भन्ने चाहिँ त्यस्तो टाइपको सरकार भयो भने त्यो पनि त जनता हो नि, त्यसले खानु पऱ्यो, त्यसैको लागि चाहिँ धान बेचेर छोराछोरी पढाउन पऱ्यो होइन, सबै चिज गर्नु पऱ्यो, यो बुझिदिने सरकार हुनु पऱ्यो र त्यहाँ गएर अनुगमन गरिदिनु पऱ्यो।
उहुँ, ह ह उहुँ, उहुँ,
त्यस्तो भयो भने चाहिँ यहाँ मैले यो ग्यारेन्टी भन्छु, त्यसरी चाहिँ भयो भने चाहिँ सबै कुरो चाहिँ अभिभावक हो नि त सरकार त होइन, निकायहरू सबैका चिजहरू कृषकका निकायहरू जम्मै अभिभावक हुन्, तिनले त्यो सोच दियो भनेदेखि चाहिँ हाम्रो यहाँका चाहिँ युवा चाहिँ सबै बस्छन्, त्यो पलायन हुँदैन, पक्का पनि पलायन हुँदैन।
ह ह ह एकदमै। भनेपछि पेट पाल्नकै लागि, छोराछोरी पढाउनकै लागि चाहिँ विदेश जानुपर्ने आवश्यकता हुँदैन।
छैन, हुँदैन, हुँदैन।
आफ्नै ठाउँमा बसेर आफ्नै जमिनमा केही फलाएर चाहिँ यहाँ सजिलै जीवनयापन गर्न सकिन्छ होइन।
सकिन्छ।
जस्तो स्थानीय तह आइसकेपछि अब यहाँकै वडाको उदाहरण दिउँ, पोखरा 13ले कृषि क्षेत्रलाई चाहिँ अलिकति बढी प्राथमिकता दिएको देखिन्छ। अलिकति सुगम क्षेत्र पनि समेटेको छ वडा नम्बर 13ले, अलिकति दुर्गम क्षेत्र आर्बा लगायतका डाँडाहरूलाई पनि यसले समेटेको छ। अब त्यहाँ तरबुजा मात्र होइन, अन्य खेतीहरू के के भइरहेको छ यहाँहरू कृषि सञ्जालमा आबद्ध भएको हिसाबले के के भइरहेछ?
अब के छ भन्नुहुन्छ भने हाम्रो चाहिँ पहिला सुरु चाहिँ अब पहिलाका सञ्जालका साथीहरूले के गर्नुभयो म त्यतातिर गइनँ होइन। खास के छ भने चाहिँ म आएपछि अहिले तरकारी पनि हाम्रो चाहिँ वडा नम्बर 13 ले तरकारी लगभग 3-4% तरकारी चाहिँ हाम्रो पोखरा नगरपालिकामा ल्याउँछ।
उहुँ, उम्,
साग लगभग यदि यतातिर हेम्जाको आएन भने र आर्बाको साग आएन भने कुनरको हाम्रो तेह्रको साग आएन, साग पाइँदैन बजारमा, त्यो स्थिति भइसक्यो है।
उहुँ, उहुँ, ए हजुर, उहुँ, उहुँ,
अनि त्यसपछि चाहिँ हाम्रो काम गर्न पनि अब अलिकति राम्रो जग्गा पनि छ, सिँचाइ पनि छ, अनि पाखाहरू पनि त एकदम राम्रा पाखाहरू चिलाउने कडुसी भएका तिनका पातका चाहिँ तलतिर चाहिँ बगेर आउने पनि छन्, एउटा कारण त्यो पनि, त्यसै भएर आर्बा घारी भने हो है।
उहुँ, ह ह ह ह
अर्को कुरो छ भन्दाखेरि चाहिँ मलाई यसमा चाहिँ कृषि हुनाले चाहिँ एउटा हब हुँदो रहेछ कि मान्छेलाई जति कमाए पनि त्यो दिमागमा आफ्नो चाहिँ एउटा हब नभइकन चाहिँ मान्छे लक्ष्य लिनलाई मलाई जता पनि कृषि मनपर्ने क्या, मलाई पढ्नभन्दा पनि कृषितिर मन पर्थ्यो, आनन्द आउने।
ह ह कृषि मनपर्ने, बारीमा जाँदा आनन्द लाग्ने।
म पहिलो बाबाआमाले पनि भन्नुहुन्थ्यो, मसँग फेरि चाहिँ अब बाले ढङ्ग कान्छा छोराको छ, अब ठुलाको अलि छैन भन्नुहुन्छ कि।
ह उहुँ, उहुँ, उहुँ,
त्यसरी मैले कृषितिर मलाई सानोबाट कुन्यो लाउने रहर लाग्ने, टाउको हाल्न रहर लाग्ने होइन, माथि चढ्न रहर लाग्ने, भैँसलाई पराल थुत्न रहर लाग्ने, हामीले त्यस्तैमा हुर्किएको हो होइन।
ह ए ह ह ह ह अहँ, ह एकदमै ह
त्यसो भएको हुनाले चाहिँ मलाई कृषिमा एकदम रुचि हुन्थ्यो, म जतिखेर कृषि गर्न मन लाग्थ्यो।
ह
अनि अब यहीँ म अब यहाँ आएर गर्दा पनि कति बिजी हुन्छस्, कति कृषि गर्छस्, कति चाहिन्छ तँलाई पनि भन्ने कुरा गर्थेँ। मान्छेलाई कति चाहिन्छ भन्ने कुरो चाहिँ मैले प्रश्न गरेको थिएँ।
ह
एउटै मान्छेले वर्षमा 3टा हात्ती खान्छ अरे क्या, त्यति चिज खान्छ अरे होइन, 3टा हात्ती एउटै मान्छेले खान्छ अरे क्या।
ए अहँ, अहँ, त्यति धेरै हामी एउटै व्यक्तिलाई चाहिन्छ। हो
3टा हात्ती खानको लागि त थुपार्नलाई कति चाहियो, परिवार पाल्न पर्यो होइन।
ह ह ह
अनि त्यसो भएको हुनाले चाहिँ त्यसरी एउटा कुरा त्यो पनि भयो। र हाम्रो वडामा के छ भने चाहिँ हाम्रो वडा अध्यक्ष जुन किरण बराल हुनुहुन्छ, उहाँले चाहिँ काम गर्दाखेरि मलाई कहिल्यै हस्तक्षेप गरेन, म कहिल्यै पनि हस्तक्षेप छैन।
उहुँ, उहुँ,
तपाईँले यो गरेका भए हुन्थ्यो, तपाईँले यसो गरेको भए हुन्थ्यो, उसो गरेको भए हुन्थ्यो, यहाँ योजना यसलाई नदिएका भए हुन्थ्यो, योलाई नदिएका भए हुन्थ्यो भने हस्तक्षेप कसै कहिल्यै गर्नु भएन।
उहुँ,
एउटा कुरो हाम्रो जनप्रतिनिधि पनि त्यस्तै हुनुभयो, कहिले पनि हस्तक्षेप आएन है।
उहुँ, हजुर, उहुँ,
अनि त्यसै मैले के हो भन्नुहुन्छ भने साथीहरूलाई पनि मैले फेरि चाहिँ यो सञ्जालका साथीहरूलाई या चाहिँ कृषिमा समेत बसेका साथीहरूलाई तिमीहरूले गर न भनेर सधैँ प्रोत्साहित गरेँ।
ह
जस्तै चाहिँ मैले चाहिँ अहिले आएपछि चाहिँ 3टा क्लस्टर बनाएको छु।
उहुँ,
मैले तिनटैमा चाहिँ सरहरूलाई भने तिनटैमा अनुदान चाहिन्छ। हाम्रो अब यो गत साल चाहिँ पनि हामीले चाहिँ त्यहाँ रोपाइँ महोत्सव गऱ्यौँ 13मा होइन।
ह ह उहुँ,
अब त्यहाँ मेयर साहबले पनि के भन्नु भन्दाखेरि चाहिँ यसलाई चाहिँ सधैँ चाहिँ जेठबुढा पोखरेल धानको चाहिँ एरिया हो यो, मैले सानैबाट पनि जानेको, यसलाई पनि चाहिँ हामी बनाउँछौँ, यसलाई त्यही स्थितिमा राख्छौँ।
ह
एउटा त्यो क्लस्टर बन्यो।
उहुँ,
एउटा चाहिँ अहिले चाहिँ हामीले पोहोर अलिकति गहुँ राखेको अलिकति चाहिँ त्यो तालिम प्राप्त सबै नभएको हुनाले चाहिँ अहिलेका फेरि यस्तै बिउहरू आउँछन्, तालिम नभएर पानी धेरै हालिदिनु भयो, अलिअलि चाहिँ घाटा पऱ्यो। अहिले गहुँ हेर्नुहोस्, अहिले गौतम भन्ने जात ल्याउनु भयो, त्यो गौतम भन्ने जातको गहुँ सबैलाई चाहिँ कसैले 6 मुरी बनायो भनिन्छ, कसैले 7 मुरी बनायो भनिन्छ, आर्बा गाडीमा सबै गहुँ लगाइयो, एउटा गहुँ क्लस्टर भयो।
ए हजुर, ए हजुर, उहुँ, उहुँ,
अनि त्यसपछि यतापट्टि चाहिँ फेरि 2 किलोको मुहानतिर तरकारी क्लस्टर भयो। भनेपछि राम्रो अहिले कृषकहरू चाहिँ हजुरले जसलाई सोध्नुभयो पनि अब मैले भन्नुभन्दा पनि त्यहाँका कृषक अहिलेको चाहिँ कृषकको कस्तो छ, कृषि सञ्जालको अध्यक्ष या वडाले कस्तो काम गरेको छ या कृषि विकास महाशाखाले कस्तो काम गरिरहेको छ भनेर त्यहाँ गएर स्थानीय मान्छेलाई रिपोर्ट लिनुभयो भने उनीहरूले चाहिँ सायद चाहिँ त्यति गाली गर्दैन,
हजुर। भनेपछि पोखरा तेह्रका खेतबारीहरू बाह्रै महिना व्यस्त छन्, खाली छैनन्, होइन?
व्यस्त छन् छैन। हजुर,
होइन, एक सिजन मात्र बाली लाउने होइन कि तिनै सिजन चारै मौसम बाली।
चारै मौसम पनि आइछ। अहिले मैले चाहिँ के गरेँ भन्दाखेरि चाहिँ धान रोपेँ उता अलिक खेत धेरै हुने ठाउँमा होइन, अनि त्यसपछि मैले त्यसमा गहुँ छरेँ, अहिले फेरि मकै लगाएको छु।
उहुँ, उहुँ। ए हजुर, ए हजुर, अँ।
अब हाम्रो चाहिँ यो सठिया मकै भनेर दिन्छ, 60 दिनमा नपाए पनि 70-80 दिनमा त पाक्छ।
ह।
हामीले असार 25मा त हामीले त्यहाँ मकै भित्र्याउँछौँ, असार 25मा धान रोपियो भने झन् राम्रो हुन्छ।
उहुँ,
र एउटा समस्या के छ भन्दाखेरि कृषकहरूको अहिले फेरि अहिले परालको समस्या छ। पहिला चाहिँ धेरै चाहिँ वस्तुहरूको हुन्थे, अहिले मान्छेले परालको चाहिँ पैसा पाएको छैनन्।
उम्, ह, ह,
अब यसको लागि पनि अब कुरा हामीले गरिराखेका छौँ।
ह, उहुँ,
धानको पनि सरहरूले लगभग लगभग चाहिँ यतिमा बेच्ने पोखरेल धान हामीले प्याकेजिङ गरेर चाहिँ बेच्ने भन्ने कुरो भइसक्यो होइन।
ह, ह, उहुँ,
अब हामीले चाहिँ हाम्रै पालामा चाहिँ हामीले चाहिँ यस्तो यस्तो गाडी चाहिन्छ कि सर भनेर चाहिँ हामीले जब सुझाव दियो, सरहरूले त्यो गाडी पनि ल्याउनु भयो, कृषि एम्बुलेन्स होइन, त्यो पनि राम्रो हाट बजार लाउने ठाउँमा चिसो सबैले खान पाएको छन्, गाउँ गाउँमा जान्छ।
उहुँ, उहुँ, ह, ह, एम्बुलेन्स आएको छ, हो, हाट बजार लाग्छ ठाउँ ठाउँमा। ह, उहुँ,
उनीहरूले चाहिँ अझ उद्देश्य त के भनिन्छ भने गाउँका मान्छेले चाहिँ बजार आउँदाखेरि र जहाँ आउँदाखेरि कमसेकम 4 किलो 5 किलो चाहिँ तरकारी ल्याएर हामीले किसान बजार बनाएको छौँ वडा नम्बर 13मा, यस्तो राम्रो बिक्छ, त्यहाँ यति लाइन छन् मान्छेहरू।
ह, ह, उहुँ,
त्यो किसानका बजारमा त्यहाँ 10 किलो चाहिँ त्यहाँ तरकारी राखेर उसले धेरै पैसा दिन्छ, फेरि कुर्नु पनि पर्दैन होइन।
उहुँ, ह, पर्दैन, ह,
पैसा लिएर चाहिँ त्यो 10 किलोको पैसा 1000 रुपियाँ दियो भने 100 रुपियाँ किलो भए तापनि उदाहरण 1000 रुपियाँ लिएर गयो भने कति खुसी हुन्छ।
ह,
मलाई एकदम उद्देश्य त्यही हो कि बाबाआमालाई चाहिँ कसैलाई चाहिँ पैसा यसो पाइएन भनेर चाहिँ भन्नुपर्छ।
ह, ह,
बारीमा काँक्रामा काँक्रा झुन्डिया छन् होइन, बारीमा चाहिँ लहरी बारीमा तरकारी बोडी दुनियाँ चिज छ भने त्यो टिपेर मुठो पारेर झोला हाल्ने, त्यहाँ आउने।
ह ह
मैले सबै चाहिँ अब हाम्रो वडा नम्बर 13 लगायतका अरू किसान साथीहरूलाई पनि भन्छु यही सफलता रेडियो मार्फत, तपाईँहरूलाई चाहिँ पैसाको खाँचो भयो भने आफूले चाहिँ केही तरकारी लगाउनु भएको छ भने त्यो तरकारी ल्याएर चाहिँ वडा नम्बर 13 को किसान बजारमा उहाँले उतिखेर क्यास दिनुहुन्छ।
हजुर। ए हजुर, तेह्रकालाई मात्र होइन, जतासुकैले ल्याउनु पाए खानै हुनु पर्यो।
हामीले के जताततकालाई, तर यहीँको स्थानीय हुन पर्यो। हाम्रो फेरि सञ्जालको के हुन्छ भने एउटामा नभएको चिज अर्कोमा, अर्काको नभएको चिज अर्कोमा भने हाम्रो सञ्जालले त्यही भएर गठन भयो, सूचना प्रभाव गर्नको लागि, मेलमिलाप गराइदिनको लागि कृषकको लागि।
ह ह ह ह ह
त्यसमा त्यसरी ल्याउनु भयो भने उहाँले चाहिँ क्यास पाउनुहुन्छ, तपाईँले डोका डोकामा बेच्ने चलन पनि हट्छ होइन।
अह ह अह
अब के हो भन्दा चाहिँ उहाँले यहाँ ल्याउनु भयो भने उसले राखेर दिनभरि बसेको यो किलोमा चाहिँ उसले 5 रुपियाँदेखि त 10 रुपियाँ नाफा खान पाउँछ। हामीले नियमै बनाइदिएका छौँ होइन, 10 रुपियाँ दिनभरि खानु पऱ्यो होइन।
ह ह
त्यस भएको हुनाले चाहिँ हामीले अब दाजुभाइलाई मैले अहिले भने हजुरको चाहिँ रेडियो सफलताको चाहिँ यो ऊबाट स्टुडियोबाट मैले के भने भन्नुहुन्छ भने सबै कृषकले त्यही काम गर्नुहोस्।
ह
हामीलाई अन्त जानै पर्दैन, कसैलाई थाहा पनि हुँदैन। तपाईँलाई लाज लाग्छ भने कृषि गरेर त्यो घिरौँला सबलाई टिपेर चाहिँ बेच्न लाज लाग्छ भने ठ्याक्कै झोलामा हाल्नुहोस्, प्याक गर्नुहोस्, बाइकमा आउनुहोस्, 10 किलो छ है भनेर छोडिदिनुहोस्, 10 किलोको पैसा लिनुहोस्, जानुहोस्।
हजुर
तपाईँलाई सुनको भन्दा पनि यो चाहिँ तरकारीको चाँडै पैसा आउँछ, झमेला पर्दैन।
हजुर, एकदमै।
हजुर
जस्तो पोखराको अहिलेको परिस्थिति हेर्ने भए पोखरा महानगर होइन, कतिपय वडाहरू सहरी इलाका वडामा परिरहेका छन्।
हजुर
सहरी क्षेत्रमा परेका वडामा पनि कतिपय बासिन्दाहरूले किसानी पेसा गरिरहेका छन्।
हजुर,
एउटा त्यो छ। अर्को कुरा भनेको पोखरा सहर भइसकेपछि जग्गा खण्डीकरणको एउटा मुख्य चुनौती रहेको छ। जग्गा खण्डीकरण हुने अनि खेतीयोग्य जमिनमा घर फल्ने, घर बन्ने परम्परा अहिले भइरहेको छ। त्यसैले नै बिरुवा फाँटहरू त हाम्रो सकिसकेको अवस्था छ। अब तेह्रमा पनि त्यो चुनौती हुनसक्छ। अर्को कुरा, जो व्यावसायिक होइन निर्वाहमुखी किसान गरिरहेका छन् उनीहरूलाई व्यावसायिक गर्न महानगरले आह्वान त गरिरहेको छ, तर चाहिँ हरेक सञ्जालका व्यक्तिहरू गएर ल व्यावसायिक बनाउन भन्ने तरिकाको एउटा चाहिँ व्यवस्थापन नभएको हो कि जस्तो पनि देखिन्छ कि यहाँलाई कस्तो लाग्छ?
हजुरले यसमा चाहिँ साह्रै राम्रो क्वेसन सोध्नुभयो मलाई आनन्द आयो र क्वेसनले आनन्द आयो। यो के छ भनिन्छ भने पोखराका चाहिँ यहाँका चाहिँ स्थानीय मान्छे, यहीँका रैथाने मान्छे, यहाँ जग्गा गरेर भएका मान्छे, उहाँहरूले चाहिँ पहिला यो सरकारले गर्नुपर्ने थियो, गरेन। अब यो सबै प्लटिङमा गयो। तपाईँ जस्तै बिरौटाको फाँट, कमल पोखरीको फाँट, अब कुँडर फाँट होइन, उता लेखनाथका फाँट, सुनपालीको फाँट, यस्ता आर्बाको घारी, यस्ता धेरै चाहिँ चिजहरू थिए। यिनलाई सबै चाहिँ अब चाहिँ यो बस्तीको रूपमा चाहिँ एकै बिल्डिङकै चाहिँ सेता बिल्डिङकै जङ्गल हुने भयो। यसमा चाहिँ हामी साह्रै चिन्तित छौँ। हामीले बेला बेला पनि भनेका छौँ। अब सरकारले किसानलाई चाहिँ अब आएर चाहिँ ल किसानलाई राहत दिने भन्छ, कृषक गर भन्छ होइन, अब गर्ने ठाउँ पनि छैन है। लगभग चाहिँ फेरि चाहिँ गऱ्यो भने के छ भने चाहिँ यहाँका चाहिँ व्यक्तिले भन्दा पनि बाहिरका जिल्लाका आएका मान्छेहरूले बढी गरेका छन् है।
एकदमै
तिनलाई चाहिँ साह्रै महँगो अब सोध्छन्, सर 2 लाख 3 लाख चाहिँ हामीले भाडा तिर्छौँ भन्छन्। ल न यसमा चाहिँ तपाईँहरू यहीँको स्थानीय हुनुहुन्छ, फल्नाको जग्गा चाली मिलाइदिनुहोस् भनेर हामीलाई सोध्छन्। हाम्रो मुटु खान्छ हेर्नुहोस् है, मुटु खान्छ। उसको चाहिँ पसिना देख्दा रात दिन खटिएको छ, कालो भएको छ, हातगोडा फुटेका छन्, सबै छ, हाम्रो मुटु खान्छ हेर्नुहोस्। र मैले चाहिँ यो कुरो पनि हाम्रो कृषि विकास महाशाखा, हामीले चाहिँ यो ज्ञान केन्द्रका सरहरूलाई पनि भनेको छौँ, ल न यो महानगरपालिकामा कसरी त्यहाँका खेत यी किताका खेत छन्, मालपोसँग गर्नुहोस्, उनीहरूलाई बोलाइदिनुहोस्। कमसेकम तपाईँहरूको जग्गा एक खेती हुन्थ्यो, 2 खेती 3 खेती हुन्छ, तपाईँले भाडा एक खेतीको चाहिँ पुरै गरी सरहको भाडा मिलाइदिनु भयो भने 2 खेतीको अलिकति थपिदिनुहोस्, तपाईँलाई पनि फाइदा हुन्छ। यहाँ कृषकहरू बाँच्छन्, यहाँका चाहिँ केटाहरू पनि, यहाँका चाहिँ अब युवाहरू पनि यहीँ बस्छन्। यो भूमिका खेलिदिनु पर्यो सर। र झन्झट पनि लगाइदिनु भएन। अब बगरमा गर्दा पनि तपाईँले अनुगमन गरिदिनु पर्यो, सबैलाई चाहिँ धेरै ट्याक्स तिरेर चाहिँ त्यो माटो साटो समाउने काम पनि गरिदिनु भएन। तपाईँले यो अलि अलिअलि हुन लागेको छ कृषि विकास महाशाखाबाट। महानगरपालिकाले त्यस्तो चाहिँ अहिले लिँदैन ट्याक्स बढी है। र यस्तो गरिदिनलाई चाहिँ अब बाहिरका किसान छन्, सबै गुहार छन्। त्यसो भएको हुनाले यसमा म साह्रै दुःखी पनि छु। मैले यसको कुरा पनि राखेको छु।
हजुर।
किसानका मर्का मैले अहिले भने साह्रै छन्। अब यो बिल्डिङ सिल्डिङ बनाउने, अब अहिले फेरि चाहिँ अब कृषिको जग्गा यो चाहिँ छुट्याएको छ होइन। अब जहाँ खेती हुने ठाउँ त्यहाँ फेरि त्यहाँ प्रयोगको लागि चाहिँ अब औद्योगिक प्रयोगको लागि, बस्तीको प्रयोगको लागि चाहिँ छुट्याइदिएको छ। अब गाउँको भिर कृषि भनेर त्यहाँ गएर कसले के गर्ने,
कसले गर्ने हो? अनि फेरि कर एउटै छ, कृषि गरेर बारीको रूपमा प्रयोग गरे पनि त्यही कर छ होइन, ठुलो भवन बनाएर त्यहाँबाट करोडौँ नाफा आएर पनि त्यही कर छ।
कर एउटै छ। पनि केही कर छ। यसमा पनि चाहिँ धेरै चिज छन् हेर्नुहोस्, गर्नुपर्ने, सरकारले सुधार्नुपर्ने। जस्तै अब चाहिँ यो मैले एउटा साधारण कुरा भनेको जस्तै फोहोर उठाउने काम होइन।
हजुर।
अब कृषकको बिचरा उसले जहिले पनि त्यो भएका चाहिँ चिजहरू, खाएका चिजहरू जम्मै खेतमा फाल्छ, उसले मल बनाउँछ।
ह ह उहुँ, ह ह
जस्तै त्यहाँ वडा नम्बर 6 ले पनि अहिले कोशी खेतीमा मल बनाएको छ, अब अरू अरू वडाले पनि त्यसरी बनाएछन्।
उहुँ,
यो चाहिँ अब मणिपुरको चाहिँ व्यापारीले पनि त्यही ट्याक्स तिर्छ।
ह
अब बिचरा चाहिँ कटेर बनाएर चाहिँ कटेज बनाएर अब टनेल बनाएर बसेका कृषकलाई पनि त्यही ट्याक्स त कर तिर्नुपर्छ, निकाल्दैन।
त्यही कर तिर्न पर्छ। उसले फोहोरै निकाल्दैन, उसले प्लास्टिकै प्रयोग गर्दैन, तर उसले पनि नगरपालिकालाई गाडी घुमे बापत कर तिर्न पर्यो होइन, नत्र उसका कार्यक्रमहरू उसका सेवा सुविधाहरू रोक्का हुन्छ।
अनि कर तिर्नु पर्यो, रोका हुन्छ।
उहुँ,
त्यस कारणले यसमा पनि महानगरपालिकाले चाहिँ अलिकति यसलाई पनि सहुलियत गरिदियोस् होइन, किसानले हेरिदियोस्।
उहुँ,
र किसान चाहिँ अब चाहिँ हामीले छुट्याउने भन्ने कुरा त गरिरहेको थियौँ, कृषक छुट्याउने भन्ने कुरो यसमा अलिक बिचमा अड्किरहेको छ।
ह ह
अब भन्दाखेरि चाहिँ म नि एक रोपनी जग्गा भएको आधा रोपनी जग्गा भएको म नि कृषक पनि मेरो बाबा पनि कृषक पनि भन्ने एउटा विवाद निकै छ कि अहिले है, एकदम विवाद छ।
ह ह उहुँ,
यसमा चाहिँ अब हामीहरूले चाहिँ अब हामी कृषक होइन भन्ने कुरा पनि गर्छौँ, एक दुई रोपनी खेत हामी कृषक नबनाएर पनि भएन है।
उहुँ,
अब यसमा एउटा विवाद छ, यो विवादलाई टुङ्ग्याउनको लागि हामीले त्यहाँ मिनिमम भनेको 5 रोपनीमा खेती गरेको हुनुपर्ने होइन।
उहुँ,
अब एउटा दुईवटा तिनवटा भैँसी 5 भन्दा माथि चाहिँ त्यो भैँसी पाल्नुपर्ने, त्यसलाई व्यावसायिक भन्ने छ।
त्यसलाई व्यावसायिक भन्ने।
पहिला के भएर भने चाहिँ ठुलो व्यावसायिक, मध्यम व्यावसायिक र सानो व्यावसायिक भन्ने कुरा छुट्याएको थियो, त्यसले पनि अलिकति भएन होइन।
उहुँ,
अनि मान्छेहरू त्यसले नभएपछि सबै कुरो चाहिँ हामीले कृषकको भनेर एउटा भैँसी पाल्नेले पनि अब अनुदान लिन खोज्ने है।
ह
त्यस भएको हुनाले चाहिँ अलिकति चाहिँ छुट्याउनै पर्छ। यदि किसान रिसाओस् नरिसाओस् आफ्नो ठाउँमा छ, तर यसलाई चाहिँ सिस्टममा ल्याउनै पर्छ, चाहिँ ल्याइदिनु पऱ्यो भयो भने र किसानलाई कार्ड दिनुभयो भने एउटा कुरो चाहिँ मुख्य के भन्नुहुन्छ भने जस्तै अब कृषकहरूले काम गर्छन् त्यो चाहिँ खुवायो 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 सबै जनतालाई, हाकिमहरूलाई, मन्त्रीहरूलाई सबैलाई खुवायो, उसलाई मर्ने बेलामा केही पनि छैन फेरि होइन।
हजुर, केही पनि छैन। ह ह ह
त्यस्ता कृषकहरूलाई क्या त्यसलाई पनि कमसेकम चाहिँ कात्रो उडाइदिने र चाहिँ ल सेतीमा जलाइदिने सम्मानको चाहिँ राहत त दिनु पऱ्यो नि त।
ह ह कम्तीमा किसान पेन्सनकै अवधारणा ल्याउनु पर्ने हो होइन?
धेरै त माग्दैन कृषकले। मैले भन्न खोजेको त्यही हो, अवधारणा ल्याउनु पर्ने हो।
उहुँ,
र साधारण त्यति गरिदियो भने पनि चाहिँ मान्छेहरू चाहिँ कृषकमा बढी हुन्छन् कि केही छ।
उहुँ,
अब चाहिँ वार्षिक चाहिँ बेचे बापत तपाईँलाई किलोको यति अहिले नगरपालिकाले त बनाएको छ, भाउ राखिदिएको छ, त्यसले अलि पुग्दैन।
ह उहुँ,
धानको भाउ त राखिदिएको छ, अलिकति कृषकहरू चाहिँ अलिकति अप्ठ्यारो मानेका छन्, अलिकति यसमा चाहिँ 5-7 रुपियाँ हेर्दै देख्नु हामी सबै त्यहीँ दिन्छौँ भनेका छन्।
ह
अब त चिनिसक्यो नि त नेपाल अधिराज्यलाई चाहिँ वडा नम्बर 13 को तरकारी हामी चाहिँ फुल महोत्सव भयो, हामी फर्स्ट भयौँ होइन।
उहुँ, ह
त्यो वडा नम्बर 13 फर्स्ट भएको। अस्ति त्यहाँ पर्यटन उसमा चाहिँ झाँकी ल्याइयो, हामी फर्स्टै भइयो, फर्स्ट भइयो।
ए हजुर, ह उहुँ, ह सभागृहमा ह ह उहुँ,
अस्ति क्विज सो भयो, थाहा पाउनु भयो, हामी सेकेन्ड भइयो, वडा नम्बर 13 सेकेन्ड भयो होइन। अब खाद्य उसमा चाहिँ दिवसमा चाहिँ हामी सेकेन्ड भइयो।
उहुँ,
अब हामीले चाहिँ त्यसमा कोसिस नगरेका त हुन्थेन नि त।
ह
यो यस्तै हो, मेयरले चाहिँ त्यसै चाहिँ यो माइकिङ फुकेर मैले जनतालाई अल्मल्याउने काम गरेको भनेर त बस्या भए त्यति सो त देखिने थिएन नि त होइन।
ह ह एकदमै ह बनाउनको लागि सबैलाई साथ दिन्छौँ, राम्रो कामको लागि साथ दिन्छौँ।
हामी सबैलाई साथ दिन्छौँ, हाम्रो पोखरा हो, हामी सबैलाई साथ दिने हो, हामीले बनाउने हो। फेरि विकास भनेको हामीले गर्ने हो।
ह उहुँ, उहुँ, ह उहुँ,
अब मेरो सन्तानले नै गर्दैनन्, अब मेरा बाबाले पनि सक्नुहुन्न होइन। यो भनेको कसरी नेपाल बनाउने, कसरी पोखरा बनाउने, कसरी चाहिँ वडा नम्बर 13 बनाउने भनेको त अब हामीले बनाउने हो। मैले त्यो त्यहाँभन्दा विकल्प त देखेकै छैन।
हजुर,
त्यसबाट हामीले चाहिँ प्रत्येक चिजहरूलाई मेयरहरूलाई है, अब जसले जुन पार्टीले जिते पनि हामीले त्यसरी चाहिँ सबैलाई सहयोग गर्छौँ। हामीले पार्टी सार्टी पनि हेर्दैनौँ, हेर्नुहोस्, किन यसलाई एकदम बनाउनु छ।
एकदमै। ह
खाना हजुरले पनि पर्यो, खाना मैले पनि पर्यो, आन्न त्यो बानी नपर्यो। जस्तो हुन्छ भने चिया दोकानमा गर्दै सधैँ हल्लिन्छ भने त्यसलाई चिया दोकानमै हल्लिनु मन लाग्छ कि, त्यसलाई त्यही रमाइलो लाग्छ।
ह ह एकदमै।
म कृषि गरेर चाहिँ हरियालीमा चाहिँ खेलेको मान्छेलाई चाहिँ मलाई त्यो चिया दोकानमा जानै मन लाग्दैन, किनभने मलाई त यसरी तरबुजा यत्रो उचाल्नु छ, घिरौँला यत्रा भयो भन्नु छ होइन, त्यहाँदेखि सबैलाई देखाउनु छ, यसरी चाहिँ बनाउनु छ।
खेलेको मान्छे। ह ह उहुँ, उहुँ,
उसले अहिले मेरो छिमेकमा जानुहोस्, उसले पनि त्यहाँ घिरौँला चाहिँ 2-4 किलो बेच्छ, उसले पनि 2-4 किलो बेच्छ, फर्सिया मुन्टा बेच्छ।
ह ह
अहिले त्यो वडा नम्बर 13 बजारको माझ भनेर हुँदैन, पाटन मिसेर राम्रो विकासमा उत्पादन अलिक प्रतिस्पर्धै भएको छ कि।
विकासमा प्रतिस्पर्धा हुनु पर्यो, उत्पादनमा प्रतिस्पर्धा हुनु पर्यो। ह
उसले केही नभए पनि दुईवटा चाहिँ घिरौँला भए पनि अहिले चाहिँ केही छैन भने पनि उसले चाहिँ गमला लाएर खाएको छ।
ह उसको पैसा त जोगियो नि।
त्यति जोगियो जोगियो।
हो, एकदमै। जस्तो अब जसरी पोखरा महानगरपालिकामा कृषि सञ्जालहरू छन्, वडा वडामा कृषि सञ्जालहरू छन्, यिनीहरूले आफ्नै तरिकाले काम गरिरहेका छन्।
हजुर
यहाँहरू अलि सक्रिय रूपमा अगाडि बढिरहेको हुनाले अब कृषि सञ्जालमा आबद्ध हुन चाहने व्यक्तिहरूलाई हजुरले खोजी खोजी आबद्ध हुन चाहनुहुन्छ कि 4-5 जना समिति यहाँ भएकाले मात्रै कृषि सञ्जाल चलाउनुहुन्छ, कसरी यसलाई अगाडि बढाउनुहुन्छ?
होइन, हाम्रो चाहिँ यो सञ्जाल चाहिँमा हाम्रो 21 जना सदस्यहरू छौँ। त्यसको चाहिँ अध्यक्षता मैले ग्रहण गरेको छु होइन, मैले बनाउँछु। अब 21वटा एउटा चाहिँ वडामा 21वटा सञ्जालका सदस्यहरू नै भए होइन, ती फेरि सबै कृषक भए है।
कृषक भए।
अब त्यो कृषकले चाहिँ अब आफूले 21 जनाले सिकाउने हो र 21जनाले जिम्मा लिइदियो भने त वडामा तरकारी लगाउन, वडामा कृषक गर्न त कति वर्ष लाग्ने भएर होइन, त्यहाँ देख्छ त्यहाँ देख्छ, धेरै ठुला वडा पनि होइन हाम्रो नेपालका होइन।
ह एकदमै। ह ह
त्यसो भएको हुनाले चाहिँ सञ्जालले राम्रो काम गरेको छ होइन। अलिक साथ केही न केही चाहिँ सबैले चाहिँ पाएका छन्। अहिले चाहिँ अब जस्तै आर्थिक विकास महाशाखाले पनि गोरुको पनि पैसा दियो होइन, 10,000 रुपियाँको दरले दियो, त्यो किसानलाई ठुलो राहत हो है।
ह ह ह
अनि त्यसपछि चाहिँ अब चाहिँ यो सानो ट्र्याक्टरहरू पनि बाँडेको छ, त्यो पनि राहतहरू हो।
ह ह
टनल तपाईँहरू टनल बनाएर खानुहोस्, हामी नापेर पैसा दिन्छौँ भनेर चाहिँ गत साल चाहिँ नापेरै पैसा दियो है।
ह
अनि त्यहाँदेखि तपाईँहरूले चाहिँ बिउ चाहिँ हामीले दिन्छौँ भनेर चाहिँ बिउ पनि दिनुभएको छ, त्यो पनि चाहिँ सब राहतै हो। अब हाम्रो एउटा चाहिँ हामीहरू एउटा परम्परा के बस्यो भन्दा चाहिँ हामीलाई चाहिँ अब हिजो तरबुजा कुनै कुनै साथीले भन्नुभयो आज थोरै बिक्यो भन्ने त्यो व्यापार पनि भएन भने एक दुईवटा स्तरले भन्नुभयो, उसले चाहिँ अब त्यहाँ राखेर चाहिँ अब एक दिनको चाहिँ उसले चाहिँ 50-60 हजार 1 लाखको व्यापार गरेको छ, हामीलाई भोलि त्यही ल्याएको सकेर चाहिँ त्यसैलाई त्यही दिन तरबुजा सकेर चाहिँ 5 लाख पार्न पाएँ भन्ने हाम्रो एउटा माइन्डलाई चाहिँ एकदम त्यो सोच हाम्रो उ गर्नुपर्छ क्या, सोचलाई चाहिँ बदलिनुपर्छ।
ह ह बढी महत्त्वाकाङ्क्षा हुने त्यति भयो भने लोभ लोभ फेरि बढ्दै गर्ने हो।
हेर्नुहोस्, बढी महत्त्वाकाङ्क्षी हुने भयो, लोभ लाग्ने होइन।
हो
अब एक दिनमा तरबुजा बेच्छ, त्यत्रो तरबुजा यो त तरकारी यस्तो भोलि भरे गएर भोलि गएर घर खान्छ, पर्सि किन्न आइहाल्छन्, लाँदैनन्।
ह किन आउँछन्, एकैचोटि त लाँदैनन्। ह
त्यसबाट त्यसलाई चाहिँ हामी रातारात पैसा खोज्ने मान्छे भएर यो कसरी आयो नेपालमा धनी बन्ने कुरो चाहिँ होडबाजी कसरी चल्यो।
ह
अब हामीले धनी बन्ने होडबाजी भन्दा पनि तरकारी चाहिँ राम्रो चाहिँ मिठो अर्ग्यानिक कसरी फलाउन सकिन्छ भन्ने होडबाजीमा हामी लागेका छौँ, त्यो गरेर पनि आएका छौँ।
ह ह आफू मात्र बन्ने होइन, सबैलाई बनाउने।
सबैलाई सबैलाई सबैलाई।
एकदमै। कार्यक्रमको अन्त्यमा पनि छौँ, धेरै कुराहरू समेट्ने कोसिस गरौँ। के भन्न चाहनुहुन्छ अन्तमा?
अब यो पहिला प्रथम त अब रेडियो सफलतालाई धेरै धेरै धन्यवाद, मलाई बोलाइदिनु भयो। अब यो चाहिँ हजुरको चाहिँ रेडियोबाट चाहिँ सफलता रेडियोबाट सबैलाई चाहिँ यो सुन्ने मौका दिनुभयो, उहाँले सिक्नुभयो होला, जान्नुभयो होला, यो गर्नु पर्दो रहेछ भन्ने होला। अब यसमा चाहिँ अब 2 महिनाको 3 महिनाको अन्तरमा 80-90 दिनको अन्तरमा हामीले लाखौँ रुपियाँ कमाइँदो रहेछ भन्ने कुरो जान्नुभयो होला। यो फेरि चाहिँ राम्रो जग्गा पनि चाहिँदैन, यसलाई चाहिँ एकदम फालिएको जग्गा खोलाको त्यो जस्तोमा पनि हुन्छ है।
हजुर।
अब यो पनि एउटा सिक्नुभयो होला। अब चाहिँ गर्नुपर्छ भन्ने कुरा सबैले चाहिँ विचार गर्नुभयो होला। नगरे पनि उहाँहरूले चाहिँ सबै कृषकहरूले चाहिँ एकजुट भएर चाहिँ यो तरकारीलाई चाहिँ लाउनुपर्छ भन्ने भावना बनाइदिनुहोस्। हामीले चाहिँ यसरी नै अब 2-4 किलो भए पनि हामीले बेच्नुपर्छ, हामीले पैसा लिनुपर्छ, खाएर रहेको चिजलाई चाहिँ खेर फाल्नु हुँदैन, 2 पैसा भए पनि आउँछ भन्ने कुरो पनि त्यो पनि सोच दिनुहोस्, बानी बसालिदिनुहोस्। र आफ्नो खेत बारी जग्गा जहाँ पनि छ आफूले खेती गरिदिनुहोस्। अहिले चाहिँ हामीहरूले एउटा काम ठुलो गरेका छौँ, हाम्रोमा चाहिँ कुनै पनि गाईले जहाँ मकै लाए पनि हाम्रो कुँडर फाँटमा चाहिँ एउटा पात पनि खाएको छैन है।
ए हजुर।
हामीले त्यो गाई नियन्त्रण पनि गरेका छौँ। सबैलाई म दुई हात जोडेर निमन्त्रण के गर्छु भन्नु, दुई हात जोडेर के को बिन्ती गर्छु भन्नुहुन्छ भने सबैले कृषि गरिदिनुहोस्। सबैले चाहिँ पहिलेको चाहिँ आवाजमा चाहिँ पहिले अनुसारका चाहिँ भैँसी गाई सबैले पालिदिनुहोस्, अर्ग्यानिक मल प्रयोग गरिदिनुहोस्, असुरो पाती यस्ता चाहिँ चिजहरूलाई चाहिँ प्रयोग गरिदिनुहोस्। जनतालाई पनि अर्ग्यानिक खुवाउनुपर्छ। तपाईँको खाएको चाहिँ चिज बिखाली नबनोस्, उसले हृष्टपुष्ट होस् भन्ने चाहिँ म सबैलाई कामना गर्दछु। र विशेष गरी चाहिँ वडा नम्बर 13 का चाहिँ कृषक र कृषक सञ्जालका साथीहरू र पोखरा महानगरपालिकाभित्र रहेका चाहिँ सबै चाहिँ कृषि सञ्जालका साथीहरूलाई पनि म यही सूचना दिनको लागि र राम्रो उत्पादन गरेर चाहिँ बजारमा ल्याइदिनुको लागि चाहिँ म अनुरोध गर्दछु। हवस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यो समयका लागि यहाँलाई पनि।
हस्।
हजुर, कार्यक्रम समय सन्दर्भमा रहेर आज हामीले किसानका कुरा गऱ्यौँ, कृषिका कुरा गऱ्यौँ। विशेष गरेर पोखरा महानगरपालिका वडा नम्बर 13 भित्रका किसानहरू कसरी अगाडि बढेका छन्, कसरी उत्पादनमा प्रतिस्पर्धा गरिरहेका छन्, अन्य कुरामा होइन, एकले अर्काको कृषि उपजको उत्पादनमा कसरी धेरै उत्पादन गर्ने भनेर प्रतिस्पर्धा गरेका छन्, त्यो विषयमा छलफल गऱ्यौँ। छलफलका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो पोखरा महानगरपालिका वडा नम्बर 13 को कृषि सञ्जाल वडा स्तरीय कृषि सञ्जालका अध्यक्ष नरेन्द्र प्रसाद अधिकारीज्यू। भर्खर मात्र सम्पन्न भएको दोस्रो तरबुजा मेला एवं तरबुजा खाने प्रतियोगिताको बारेमा पनि हामीले कुराकानी गऱ्यौँ। सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै समृद्ध देश बनाउनको लागि बाटोघाटो निर्माणले होइन, उत्पादनले समृद्ध देश बन्छ। त्यसैले हामी सबै उत्पादनमा केन्द्रित हौँ, फलाउने किसानको सम्मान गरौँ भन्दै आजको यो बसाइबाट म कार्यक्रम प्रस्तुता मधु अधिकारी पनि बिदा हुन्छु। तपाईँको बाँकी पल सुखद रहोस्। रेडियो सफलता सुन्दै गर्नुहोला। शुभ दिन, नमस्कार।